मर्निङ वाक अहिले यस टाइममा गर्ने भनेको सबै अलिकति बुढाखाडा रोगी मान्छेहरूको लागि हो, स्वास्थ्य आफ्नो सुरक्षाको लागि।
यो किन हिँड्नु?
अब यताको बाटो ठुलो बनायो नि त, 6 लेनको बाटो बनाएपछि यो बाटो सानो छ अनि यता नजिकै चौर छ नि त, मतलब एयरपोर्टले गर्दाखेरि हावा पनि आउँछ, सजिलो पनि, सफा पनि छ अनि हामीलाई यही बाटो सजिलो लाग्छ, हामी सधैँ यही बाटो हिँड्छौँ।
त्यस कारणले अहिले
मर्निङ वाक गर्दा
यो यस्तो अब अहिले हरेक किसिमका रोगहरू छ। डाक्टरलाई जाँचाउँदाखेरि पनि बिहान बेलुका चाहिँ 1 घन्टा जति व्यायाम गर्नु अथवा हिँड्नु भनेर सल्लाह दिनुभएको छ। अब सुगर प्रेसरले गर्दाखेरि पनि हिँड्नै पर्ने रहेछ।
हिँड्नु भएको छ।
अब दबाई खाइरह।
अब यो त हामी धेरै रुटहरूमा हिँड्छौँ होइन, तर यो रुट किन सुरक्षित लाग्छ भने बत्ती पनि छ, अर्को पेटीको पनि व्यवस्था छ। त्यस कारणले चाहिँ साधन हिँड्ने गाडीहरू आएर पछाडिबाट ठोक्छ कि भन्ने अलि त्यो चिन्ता चाहिँ कम हुन्छ यहाँनिर यो पेटीबाट हिँड्दाखेरि।
मर्निङ वाक भन्ने यस्तो चिज हो, बिहानैदेखि इनर्जी सुरु हुन्छ।
र।
जब मर्निङ वाक गरिन्छ इनर्जी सुरु हुन्छ र एउटा शरीरलाई चाहिँ तन्दुरुस्त राख्न मद्दत गर्छ।
गर्दाखेरि पनि युवाहरूलाई देख्नलाई कि भने अब यही 12 कक्षा पढ्ने भन्दा तलको स्टुडेन्टहरू नै हुन्छन्, उनीहरूलाई त्यति धेरै मर्निङ वाकको त्यति धेरै चाहना हुँदैन।
त्यही भएर।
उही भयो भने स्पोर्ट्स सम्बन्धीमा जान्छ, नत्र नि हामी जस्तो मान्छेहरूलाई लगभग 40-50 वर्ष कटेका मान्छेहरू, 60 वर्ष कटेका मान्छेहरूलाई मर्निङ वाकको धेरै आवश्यक छ।
खोजेको र हिँड्नुपर्छ, सबैजना मर्निङ वाक हिँड्नुपर्छ।
पछिल्लो समय
बिहानको अक्सिजनमा हामीलाई चाहिँ के हुन्छ भने दबाई खाभन्दा नै बढी फाइदा हुन्छ। त्यस कारणलाई हामी सम्पूर्ण नेपालीलाई म के अनुरोध गर्न चाहन्छु भने बिहान 1 घन्टाको समय निकालेर तपाईँहरू हिँड्नुहोस्।
नमस्कार, A to Z विशेषमा तपाईँहरूलाई स्वागत छ। म शङ्कर गिरी। कार्यक्रम A to Z विशेषमा रहेर हामी यति बेला चितवनको यो भरतपुरमा रहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गतको 6 लेन सडकमा आइपुगेका छौँ। विशेष गरी यो भरतपुरको विमानस्थल छेउमा रहेको यो बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ। 6 लेन निर्माण भइसकेपछि त्यो बाटोको साइडमा बनाइएको पेटीमा अहिले पछिल्लो समय दैनिक रूपमा इभिनिङ वाक र मर्निङ वाक गर्ने नागरिकहरूको सङ्ख्या बाक्लो रूपमा देख्न सक्छौँ हामी। कोही जानेको लर्को छ भने कोही आउनेको लर्को छ। इभिनिङमा पनि उस्तै देख्छौँ हामी, मर्निङमा पनि उस्तै देख्छौँ। विशेष गरी आम नागरिकको लागि पछिल्लो समय यो पेटी इभिनिङ वाक गर्नको लागि चाहिँ किन उपयुक्त क्षेत्रको रूपमा चिनिन थालेको छ त? यो बाटो इभिनिङ वाक अथवा मर्निङ वाक गरिरहनु भएका आम नागरिकहरूले यसलाई कसरी लिनुहुन्छ, के भन्नुहुन्छ त? हामी उहाँहरूसँग थोरै कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, इभिनिङ वाकै गरेर आइरहनु भएको एकजना बुवा हुनुहुन्छ, म थोरै कुराकानी गर्न चाहे। बुवा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार बाबु, मेरो सूर्यमणि नेउपाने,
कहाँ हो नि हजुरको घर?
घर यहाँ 9 नम्बर बिग मार्टको पहाडीपट्टि।
अहिले इभिनिङ वाकमा हो हजुर?
हजुर।
अनि किन यो भरतपुर विशेष गरी विमानस्थलकै छेउको यो पेटी, यो बाटोलाई चाहिँ तपाईँहरू इभिनिङ वाकको विशेष बाटोको रूपमा किन लिनु भएको छ?
अब बाबुलाई सरसर्ती भन्नुपर्दा इभिनिङ वाक अहिले यस टाइममा गर्ने भनेको सबै अलिकति बुढाखाडा रोगी मान्छेहरूको लागि हो, स्वास्थ्य आफ्नो सुरक्षाको लागि। त्यस कारणले अहिले एयरपोर्टको यो बाटो बनेर जब पेटी बन्यो र एयरपोर्ट ग्रास रुट भएको हुनाले र यताबाट हावाहुरी धुलो पनि नआउने, जस्तै अब म आफैलाई मेरो कुरो गर्नुपर्दा मैले मास्क खोलेर हिँडेको छु, नत्र म अन्य बाटोमा हिँड्दा पुरा मास्क लगाउनुपर्छ, यहाँबाट हिँड्दा मास्क लगाउन पर्दैन। एउटा वातावरणीय शुद्धता र एयरपोर्टको छेउमा हावा आउने र घाम नचर्केको शीतल मौसमको बेलामा राम्रो भएको हुनाले प्रायः मान्छेहरू यहाँ नै हिँड्ने मेरो सोचाइ र बुझाइमा त्यही नै हो र म मेरो स्वास्थ्यको लागि त्यसरी नै हिँड्छु।
विगत कति दिनदेखि हिँड्न सुरु गर्नु भएको छ तपाईँहरू?
यो मेरो 5 वर्ष भयो बाबु, कन्टिन्यू छ।
5 वर्ष भयो। मर्निङमा पनि हिँड्नुहुन्छ?
मर्निङ इभिनिङ बिहान पनि हिँड्छु, बेलुका पनि हिँड्छु, तर पानी परेको बेला हिँड्दिनँ, घाम लागेको बेला हिँड्दिनँ। म आफ्नो रोगी भएपछि थाहा भयो, पहिला उमेरमा गरिएन, अहिले वृद्धकाल आएपछि सबै थाहा भयो यी कुराहरू।
हस्, यो इभिनिङ वाक गरिरहेकै समयमा पनि हामीलाई समय दिनुभयो, विशेष धन्यवाद हजुर।
हस् बाबु, धन्यवाद।
दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ उताबाट आउनेको सङ्ख्या पनि उस्तै देख्छौँ भने यताबाट पनि आइरहनु भएको छ। मैले थोरै रोक्न चाहेँ। हजुर नमस्कार। हजुर तपाईँको शुभ नाम भनिदिनु न, कहाँदेखि हुनुहुन्छ अनि अहिले इभिनिङ वाकमा हो?
नमस्कार, मेरो नाम कान्ति पोखरेल, हाकिम चोकबाट। हजुर।
किन यही बाटो नै तपाईँहरूलाई इभिनिङ वाकको लागि किन मन पर्यो, किन राम्रो लाग्यो, किन हिँड्नुहुन्छ?
अब यताको बाटो ठुलो बनायो नि त, 6 लेनको बाटो बनाएपछि यो बाटो सानो छ अनि यता नजिकै चौर छ नि त, मतलब एयरपोर्टले गर्दाखेरि हावा पनि आउँछ, सजिलो पनि, सफा पनि छ अनि हामीलाई यही बाटो सजिलो लाग्छ, हामी सधैँ यही बाटो हिँड्छौँ।
मर्निङ वाक गर्दा विशेष गरी के फाइदा भएको महसुस गर्नु भएको छ? आम नागरिकले पनि यो भिडियो हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
फाइदा भन्दा पनि आफ्नो शरीर एक्टिभ हुन्छ नि त। अब फाइदा भन्ने कुरा त सबै कुरालाई फाइदा भइहाल्छ नि, कति रोगहरू हुन्छ नि त, कति रोगहरू नै लाग्नबाट बच्छ, त्यही पनि अब आफूलाई त्यही सजिलो नै लाग्छ कि हिँड्नलाई नै मजा लाग्छ अनि हामी हिँड्छौँ सधैँ।
तपाईँको शुभ नाम भन्दैन न?
सीता नेउपाने।
कहाँदेखि हुनुहुन्छ?
यहीँ हाकिम चोक।
नजिकै हो, सँगसँगै हो?
हजुर, सँगसँगै हो।
अनि तपाईँलाई पनि यो मन परेरै हो?
हजुर, हामी लगभग हिँडेको 2-3 महिना भइसक्यो। हजुर।
सुरक्षाको हिसाबले चाहिँ कतिको सुरक्षित मान्नुहुन्छ यो बाटो?
सुरक्षित त एकदम सुरक्षित छ। अब यहाँबाट गाडीहरू हिँड्दैन, बाइकहरू हिँड्दैन, 6 लाइनको बाटो बन्यो होइन, एकदम राम्रो छ। हावा पनि आउँछ, खुला चौर छ, त्यो भएर।
त्यो भएर पनि यही बाटो चाहिँ बढी हिँड्नुहुन्छ।
हजुर, हजुर।
हस्, यो इभिनिङ वाकको समयमा पनि हामीलाई समय दिनुभयो, विशेष धन्यवाद हजुर।
हस्, नमस्ते।
हस्। दर्शकवृन्द, इभिनिङ वाककै समयमा हिँडिरहनु भएका व्यक्तित्वहरूसँग हामी कुराकानीलाई नै निरन्तरता दिन खोजिरहेका छौँ। एकजना हुनुहुन्छ, म थोरै कुराकानी गर्न चाहेँ। हजुर नमस्कार।
नमस्कार।
तपाईँको शुभ नाम?
मेरो राजु नेपाल।
कहाँदेखि हुनुहुन्छ?
म यहीँ भरतपुर 10बाट।
अनि अहिले इभिनिङ वाकमा?
हजुर, इभिनिङ वाक।
मर्निङ वाकमा नि हिँड्नुहुन्छ हजुर?
मर्निङ वाक पनि हिँड्छु बिहान 4 बजी।
हजुर।
1 घन्टा हिँड्छु 5 बजीसम्म।
खास गरी तपाईँहरूलाई यो क्षेत्र नै मन पर्नुको कारण के? अन्य क्षेत्रहरू पनि थिए मर्निङ वाक गर्नको लागि त।
हजुर।
तपाईँहरू अब अहिले पछिल्लो समय त यो बाटो अलि बढी मात्रामा हिँडेको देखिन्छ मर्निङ वाकमा पनि अथवा इभिनिङ वाकमा पनि।
हजुर।
किन रोज्नुभयो यो, खास किन राम्रो लाग्यो?
यो राम्रो भन्ने मतलब हामीलाई हिँड्नलाई पनि यो सजिलो भयो, यसको यो पेटीको लागि पनि सजिलो भयो, गाडीहरूको पनि केही डिस्टर्ब नहुने, हिँड्न पनि सजिलो, अनि घरको नजिक पनि, त्यो भएर हामीले यही नै रोज्यौँ। हामी अब यहाँ हाकिम चोकदेखिको 24 कोटी, उस्तो परे नाराघाट पुलचोकसम्म पनि हामी पेटी पेटी जान सजिलो छ। यो फुटपाथमा हिँड्नलाई राम्रो भएर हामी यसैबाट हिँडिरहेछौँ, सजिलो।
खास गरी यो मर्निङ वाक इभिनिङ वाक गर्दाखेरि चाहिँ शरीरलाई के चाहिँ बढी अलि फाइदा भएको महसुस गर्नुहुन्छ तपाईँहरू?
यो यस्तो अब अहिले हरेक किसिमका रोगहरू छ, डाक्टरलाई जँचाउँदाखेरि पनि अब बिहान बेलुका चाहिँ 1 घन्टा जति व्यायाम गर्नु अथवा हिँड्नु भनेर सल्लाह दिनुभएको छ। अब सुगर प्रेसरले गर्दाखेरि पनि हिँड्नै पर्ने रहेछ। अब दबाई खाइरहेको छ प्रेसरको, त्यसको लागि पनि बिहान 1 घन्टा बेलुका 1 घन्टा यसो पसिना निकाल्यो भने स्वास्थ्यलाई राम्रो हुन्छ भनेर डाक्टरले सल्लाह लिनुभएको छ। अनि त्यही भएर हामी चाहिँ हिँड्ने गर्छौँ।
हुन्छ, यो इभिनिङ वाकको समयमा पनि हामीलाई समय दिनुभयो, विशेष धन्यवाद हजुर।
हस् त, हस्, नमस्कार हजुर।
दर्शकवृन्द, हामीले इभिनिङ वाकका केही दृश्यहरू तपाईँहरूलाई देखाइसकेका छौँ। अब मर्निङ वाकको अवस्था चाहिँ के छ त? खास गरी यो बाटोमा मर्निङ वाक गर्नेहरूको सङ्ख्या चाहिँ कतिको हुने गर्छ, मर्निङ वाक गर्नेहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। विशेष गरी मर्निङ वाक स्वास्थ्यका लागि कतिको फाइदाजनक हो, यो बाटोमा मर्निङ वाक गरिरहनु भएका केही नागरिकहरूसँग हामी पक्कै पनि यो मर्निङ वाक गर्दाखेरिको अवस्था र यहाँको सुरक्षालाई लिएर हामी थोरै कुराकानी गर्दैछौँ। यहाँ थुप्रैजना हुनुहुन्छ मर्निङ वाक गर्दै आइरहनु भएको छ। मैले थोरै रोकेँ। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो शिव भट्टराई।
कहाँदेखि हुनुहुन्छ?
यहीँ कृष्णपुर हो।
कति समय भयो तपाईँहरू यसरी मर्निङ वाक हिँड्न थाल्नुभएको चाहिँ कति वर्ष?
वर्षौँ भयो, अब कति वर्षौँ भन्ने।
विशेष गरी यो ठाउँ चाहिँ कतिको सुरक्षित अथवा कतिको सहज मान्नुहुन्छ मर्निङ वाक गर्नको लागि चाहिँ? तपाईँहरू वर्षौँदेखि हिँड्नु भएको छ।
अब यो त हामी धेरै रुटहरूमा हिँड्छौँ होइन, तर यो रुट किन सुरक्षित लाग्छ भने बत्ती पनि छ, अर्को पेटीको पनि व्यवस्था छ। त्यस कारणले चाहिँ साधन हिँड्ने गाडीहरू आएर पछाडिबाट ठोक्छ कि भन्ने अलि त्यो चिन्ता चाहिँ कम हुन्छ यहाँनिर यो पेटीबाट हिँड्दाखेरि। र हामी त धेरै वर्ष भयो हिँड्न थालेको, तर अरू रुटमा पनि हिँड्छौँ।
खास गरी यो मर्निङ वाकले चाहिँ शारीरिक फाइदाको कुरा गरौँ न थोरै, कस्तो खालको प्रभाव पारेको महसुस गर्नु भएको छ मर्निङ वाक गर्दाखेरि फिजिकल एक्सर्साइजको हिसाबले कुरा गर्दा?
यो चाहिँ के भन्दा हुन त डाक्टरले पनि सल्लाह त्यसरी नै दिन्छन्, तर हामीलाई व्यक्तिगत रूपमा यसरी हिँड्दा नहिँड्दाको दिनमा चाहिँ अनइजी फिल हुन्छ होइन। जति हामी यो हिँड्छौँ, हिँडेर गइसके पछाडि चाहिँ एक अनि नुहाइधुवाइ गरेपछि एकदम फ्रेस र अनि सबै शरीर चाहिँ स्फूर्त भएको थाहा हुन्छ। त्यस कारणले हामी एक दिन हिँडेनौँ भने अनइजी फिल भएको हुनाले चाहिँ यो हिँड्नु शरीरको लागि फाइदा रहेछ। त्यस कारणले हामी हिँड्छौँ, डेली हिँड्छौँ हामी चाहिँ।
मैले थोरै कुरा गर्न चाहेँ। हजुर नमस्कार।
नमस्कार।
तपाईँको शुभ नाम भनिदिनु।
म कृष्ण काफ्ले।
कहाँदेखि हुनुहुन्छ?
म कृष्णपुरबाट।
कृष्णपुरदेखि। कति वर्ष भयो यो मर्निङ वाकमा तपाईँहरू यसरी हिँड्न थाल्नुभयो?
मर्निङ वाक त्यो त गनिएको त छैन, धेरै वर्षदेखि हिँडिराखिएको छ, तर विभिन्न रुटमा हिँडिन्छ। अहिले चाहिँ यो बाटो वास्तवमा सफा, हरियाली र उज्यालोपनले गर्दा पनि हामीले यो बाटो रोजेको हो अहिले।
हजुर। हजुर। कतिको एउटा फरक महसुस चाहिँ कस्तो खालको गर्नुहुन्छ मर्निङ वाक गर्दाखेरि शरीरमा आएको परिवर्तन?
मर्निङ वाक भन्ने यस्तो चिज हो, बिहानैदेखि इनर्जी सुरु हुन्छ। जब मर्निङ वाक गरिन्छ इनर्जी सुरु हुन्छ र एउटा शरीरलाई चाहिँ तन्दुरुस्त राख्न मद्दत गर्छ।
त्यही भएर पनि हामी त्यो दिन चाहिँ बिहान जुन दिन हिँडिएन त्यो दिन चाहिँ अलिकति शरीर भारी हुने होइन, अल्छी लागे जस्तो हुने हुन्छ। जुन दिन चाहिँ मर्निङ वाक गर्यो त्यो दिन चाहिँ शरीरमा अलिकति फुर्ती चाहिँ बढेको हुन्छ र त्यसले शरीरका विभिन्न रोगहरू पनि निर्मूल गर्ने चाहिँ सहयोग गर्छ भन्ने हाम्रो विश्वास हो।
अर्को एकजना हुनुहुन्छ, म थोरै कुराकानी गर्न चाहन्छु। नमस्कार, तपाईँको शुभ नाम भनिदिनु न, कहाँदेखि हुनुहुन्छ,
नमस्कार, मेरो मिलन थापा, भरतपुर 7।
कति समय भयो यो मर्निङ वाक गर्न थाल्नुभयो?
यो त वर्षौँ भयो।
वर्षौँ भयो है। खास गरी यही बाटोलाई नै चाहिँ तपाईँहरू किन रोज्दै हुनुहुन्छ? यही बाटो चाहिँ तपाईँको रोजाईमा परेको हो कि अथवा हिँड्ने क्रममा कहिलेकाहीँ यो बाटो पर्ने हो?
होइन, पहिला हामी अर्को रुटमा हिँड्थ्यौँ।
हजुर
जब यो बाटो बन्यो अनि त्यसपछि चाहिँ उज्यालोको कारण सुरक्षा अनि चारैतिर फराकिलो हराभरा, बायाँपट्टि साइडमा ग्राउन्ड, अनि यातायातको पनि केही डिस्टर्ब नहुने, यो पेटीबाट हिँड्दा उज्यालो हुने भएर अहिले हिँड्न थाले चाहिँ हामी 1 वर्ष जति भयो यो रुटमा।
हजुर हजुर। मर्निङ वाक गर्नको लागि प्रभावकारी स्थानको रूपमा यसलाई लिनु भएको छ अहिले पछिल्लो समय चाहिँ।
अहिले सुरक्षित, उज्यालो र खुला, अब चारैतिर चाहिँ घरै घर बस्ती भरिसक्यो। खुला ठाउँ भनेको चितवनमा हेर्नलाई कि एयरपोर्ट आउनु पर्यो कि अहिले तल जानु पर्यो। त्यसको गर्दा सुरक्षित पनि र खुला पनि भएको हुनाले यो ठाउँ रोजेको हामीले।
हजुरको शुभ नाम भनिदिनु।
मेरो लेखनाथ पौडेल, म यहीँ भरतपुर 7बाट हो।
कति समय भयो?
म त खासै हिँड्न लागेको भनेको त्यही 8-10 वर्ष जति भयो।
8-10 वर्षदेखि हिँड्नु भएको छ।
हजुर।
खास गरी यो ठाउँ चाहिँ कतिको प्रभावकारी मान्नुहुन्छ तपाईँहरू विगत 8-10 वर्षदेखि नै मर्निङ वाक गरिरहँदाखेरि चाहिँ?
मर्निङ वाक गर्दाखेरि भन्नाले मर्निङ वाक गर्ने भनेको कस्तो हो भने बिहानको समयमा लगभग 4 बजेदेखि 5 बजेको समयमा जति जहाँसुकै मर्निङ वाक गरे पनि स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। किन भन्दाखेरि मौसम त्यतिखेर हरेक त्यो कीटाणुहरू चाहिँ तल गइसकेको हुन्छ र त्यो नयाँ हावाहरू आइरहेको हुन्छ। त्यसले गर्दाखेरि मर्निङ वाक गर्न एकदम जरुरी छ। शरीर जुन मान्छेले बिहान मर्निङ वाक गर्छ त्यो मान्छेको चाहिँ बिहानदेखिको शरीरमा ऊर्जावान हुन्छ। त्यो नगरेको दिन एकदम शरीर एकदम अलस्य हुने र स्वास्थ्यको लागि अलिकति गडबड भएको जस्तो महसुस मेरो अनुभवमा चाहिँ त्यो भएको छ।
अब विशेष गरी यो मर्निङ वाकमा पनि तपाईँहरूको उमेर समूहको मानिसहरू चाहिँ बढी मात्रामा मर्निङ वाकमा निक्लिएको जस्तो देखिन्छ। खास गरी युवाहरूमा आवश्यक नभएर हो या नचाहेर हो?
होइन, युवाहरूमा आवश्यक त छ, नभएको होइन, तर युवाहरू पर्याप्त मात्रामा यहाँ छैनन्।
हजुर।
यो कारणले गर्दाखेरि पनि युवाहरूलाई देख्नलाई कि भने अब यी 12 कक्षा पढ्ने हुँदा तलको स्टुडेन्टहरू नै हुन्छन्, उनीहरूलाई त्यति धेरै मर्निङ वाकको त्यति धेरै चाहना हुँदैन। उयो भयो भने स्पोर्ट्स सम्बन्धीमा जान्छन्, नत्र नि हामी जस्तो मान्छेहरूलाई लगभग 40-50 वर्ष कटेका मान्छेहरू, 60 वर्ष कटेका मान्छेहरूलाई मर्निङ वाकको धेरै आवश्यक छ।
पछिल्लो समय यो क्षेत्रलाई चाहिँ कतिको सुरक्षित मान्नुहुन्छ तपाईँहरू मर्निङ वाक गर्दै गर्दा? अब सवारी साधनको डिस्टर्बको कुराहरू होला, अन्य जङ्गली जनावरहरूको कुराहरू पनि हुन्छ। कतिपय ठाउँमा मर्निङ वाक गर्दै गर्दा जङ्गली जनावरसँग भेट भएको भन्ने खालका कुराहरू पनि सामाजिक सञ्जालमा कहिलेकाहीँ देख्न पाइन्छ। यो ठाउँलाई चाहिँ तपाईँहरूले कतिको सुरक्षित मान्नुहुन्छ?
यो ठाउँमा जङ्गली जनावरको सुरक्षा त त्यसै छँदैछ। यहाँ जङ्गली जनावर त्यति धेरै आउँदैन। जङ्गली जनावर आउने भनेको जङ्गलको किनारा साइडतिर हो। अब यहाँ चाहिँ सुरक्षा हुनाले यो गाडीको सुरक्षा केही वर्ष, अब अहिले चाहिँ खासै त्यति धेरै चाप छैन, गाडीको चाप नभएको, बिहान मर्निङमा त्यति धेरै चाप नभएको कारणले गर्दाखेरि यो सडक पेटीबाट हिँड्दाखेरि सुरक्षा लागेको भएर, उज्यालो पनि भएको भएर यहाँबाट हिँड्न हामी चाहिँ दिनदिनै यसमा लागिरहेछौँ, हिँडिरहेछौँ।
हस्, यो मर्निङ वाकको समयमा पनि हामीलाई समय दिएर महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, विशेष धन्यवाद।
हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, मैले मर्निङ वाकमै आइरहनु भएको मैले थोरै कुराकानी गर्न चाहेँ। हजुर नमस्कार, हजुरको शुभ नाम भनिदिनु।
नमस्ते सर, मेरो नाम देवीलाल काफ्ले, भरतपुर वार्ड नम्बर 10, मेरो वडा यही हो।
वडा नै यही हो।
हजुर,
कति समय भयो तपाईँ मर्निङ वाक गर्न थाल्नुभएको?
मर्निङ वाक थालेको त हामीहरू यहाँ बसेको 28 सालदेखि हो।
28 सालदेखि।
म विदेशमा 27 वर्ष काम गरेँ।
हजुर।
अहिले म 12-14 वर्षदेखि म हिँडेको हिँडै गर्छु यहीँ।
मर्निङ वाककै लागि यो क्षेत्र चाहिँ तपाईँको रोजाईमा किन पर्यो?
मर्निङ वाकको लागि पहिला यस्तो चाहिँ चाक्लो बाटो थिएन र पेटी पनि थिएन, धेरै चाहिँ क्राउडेड थियो, राम्रो थिएन, यसमा हामीले गरेका थिएनौँ। अहिले यो चाहिँ 2-3 वर्ष भयो अनि चाक्लो छ, सेफ्टी छ, त्यही भएर गर्न लागेको।
के सन्देश दिन चाहनुहुन्छ? धेरै दर्शक श्रोताहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, विशेष गरी मर्निङ वाक किन आवश्यक र के का लागि मर्निङ वाक गर्ने?
ओके, मर्निङ वाक के को लागि गर्ने भने पहिला हाम्रो बुवाहरूको पालामा, मेरो बुवा अझै हुनुहुन्छ, म अहिले 55 वर्षको भएँ, मेरो बुवा चाहिँ 52 वर्षको हुनुहुन्छ। उहाँहरूको पालामा एकदम फिजिकली यस्तो दौड्नै पर्ने थिएन, उतिखेर काम थियो, भयङ्कर काम थियो, बिहानदेखि बेलुकासम्म खन्ने जोत्ने धेरै काम थियो, भारी बोक्ने। अनि यस्ता चाहिँ यहाँ ढाडका नसा च्यापिने त कुरा छोड्नु, ढाडका नसा चुडिने बेलासम्म पनि काम गर्ने गर्न पर्ने थियो। अब अहिले त्यो अवस्था त रहेन, काम पनि छैन, गभर्मेन्टले पनि काम दिएको छैन, हामी बेरोजगारी छौँ। अनि बिहान बेलुका त जसरी हिँड्नु पर्यो, नहिँड्ने भनेदेखि त हामीलाई अझै रोगले थला पार्छ, सुगर प्रेसर बढी हुन्छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नको लागि र अलि लङ टर्मसम्म बच्नको लागि हामी हिँड्न खोजेको र हिँड्नुपर्छ, सबैजना मर्निङ वाक हिँड्नुपर्छ। बिहानको अक्सिजनमा हामीलाई चाहिँ के हुन्छ भने दबाई खाभन्दा नै बढी फाइदा हुन्छ। त्यस कारणलाई हामी सम्पूर्ण नेपालीमा के अनुरोध गर्न चाहन्छु भने बिहान 1 घन्टाको समय निकालेर तपाईँहरू हिँड्नुहोस् र अलिकति एक्सर्साइज गर्नुहोस्। सकिन्छ भने बेलुका साँझ परेपछि पनि हिँड्नुहोस्। बिहानको घाममा चाहिँ हामीले चाहिँ अलिकति प्रकाश पनि खानुपर्छ, भिटामिन डी हामीलाई शरीरलाई चाहिने के के प्रोटिन भिटामिन पाइन्छ त्यो पनि हेर्नुहोला। यसको लागि तपाईँहरूको स्वास्थ्यको लागि चाहिँ यो एकदम चाहिँ औषधिभन्दा पनि राम्रो छ भन्न म चाहन्छु सर।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद।
हस्, धन्यवाद सर। हस्।
दर्शकवृन्द, हामी मर्निङ वाक, इभिनिङ वाकका दृश्यहरू हामीले अर्को अघिल्लो पार्टमा तपाईँहरूलाई प्रस्तुत गरिसकेपछि अब यो मर्निङ वाकमा विशेष गरी धेरै नागरिकहरू आउने जाने, यो मर्निङको समयमा वाक गर्ने अथवा सामान्य रनिङ गर्ने खालका गतिविधिहरू हामीले यो भरतपुरको विशेष गरी एयरपोर्ट छेउमा रहेको यो पेटीमा चाहिँ प्रशस्त मात्रामा देख्न सक्छौँ। हामीले तपाईँहरूलाई दृश्यमा पनि देखाइरहेका छौँ। विशेष गरी यो बाटोमा चाहिँ मर्निङ वाक गर्नेहरूको चाप कतिको देख्न पाइन्छ, यो दृश्यहरू हामीले तपाईँलाई देखाइरहेका छौँ। एकजना हुनुहुन्छ, मैले थोरै कुराकानी गर्न चाहेँ, बाटोमा हिँड्दै गरेको अवस्थामा थोरै रोकेँ। हजुर नमस्कार। हजुर।
नमस्कार हजुर।
हजुरको शुभ नाम भनिदिनु न।
चेतनारायण सापकोटा।
कहाँदेखि हुनुहुन्छ?
म यहीँ हाकिम चोक।
कति समय भयो तपाईँहरू यसरी बिहानको समयमा मर्निङ वाक गर्न थाल्नुभएको?
म त 2 वर्ष जति भयो यो मर्निङ वाक गर्न लागेको।
हजुर।
अलिकति यो कोलेस्ट्रोलहरू यताउति देखिएर।
अब विशेष गरी यो मर्निङ वाकलाई निरन्तरता दिँदै गर्दा यही क्षेत्र चाहिँ तपाईँलाई किन मन पर्यो, किन राम्रो लाग्यो?
यस्तो हो, अब यता हिँड्ने अब पेटीहरू छ होइन, अनि अब एयरपोर्टको साइड पनि भयो, त्यति मान्छेको घनत्व पनि बढी भएन। अनि त्यहाँ हिँड्नलाई यो बाटो एकदम राम्रो। यहाँबाट हामी लगभग भाटभटेनीसम्म पुगिन्छ। अब कोही भाटभटेनी, कोही चौबिसकोठी पुगेर फर्किनुहुन्छ। यो बाटो हिँड्नलाई एकदम सुरक्षित छ के यो बाटो चाहिँ, किन भन्दाखेरि यो बाटो गाडी पनि त्यति हिँड्दैनन्, गाडी हिँड्दा नि माइक्रो साइक्रो यताउति मेन बाटै हिँड्छन्। त्यही भएर यो हामीलाई यो बाटो हिँड्न एकदम सुइटेबल छ।
दर्शकवृन्द, कार्यक्रम A to Z विशेषमा रहेर हामीले यो भरतपुर एयरपोर्ट साइडमा रहेको यो हाइवे, पूर्व पश्चिम हाइवेमा रहेको यो पेटीमा दैनिक रूपमा इभिनिङ वाक गर्ने र मर्निङ वाक गर्नेको सङ्ख्या प्रशस्त मात्रामा देख्न सक्छौँ। विशेष गरी तपाईँहरू पनि कुनै क्षेत्रमा मर्निङ वाक गर्नको लागि इभिनिङको समयमा अथवा मर्निङको समयमा तपाईँहरू निस्किँदै हुनुहुन्छ भने त्यो सडक कतिको सुरक्षित छ र अन्य कुराहरूबाट पनि, यातायातको चापसँगै अन्य कुराहरूबाट पनि कतिको सुरक्षित छ, त्यो कुराहरूलाई पनि ख्याल गरिदिनु होला। किनभने हामी इभिनिङ वाक अथवा मर्निङ वाकमा निक्लिँदै गर्दा सुरक्षाका कुराहरूलाई पनि अलिकति ख्याल गर्नुपर्ने हुन्छ। इभिनिङ वाक, मर्निङ वाकमा कुनै पनि त्यस्तो तपाईँहरू निस्किँदाखेरि कुनै पनि त्यस्तो घटना नघटोस्, हामी भगवान्सँग यही प्रार्थना पनि गर्न चाहन्छौँ। र फेरि पनि A to Z विशेषमा रहेर तयार पारिएको यो भिडियो सामग्री तपाईँहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ र कस्तो लागिरहेको छ, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पठाउन नभुल्नुहोला। फेरि पनि A to Z online टिभीलाई फलो गर्दै जोडिनुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।